इन्टरनेसनल लेभलको कपाल हो साथीहरू। पछाडि चाहिँ के छ कस्तो छ थाहा छैन। महान व्यक्ति तपाईँ, एकदम चल्दो बल्दो, उहाँ झन् जल्दो बल्दो। लग्जरी गाडी छ यहाँ रोमानियामा। चढिरहेको छु म। फाइनली साथी हो, च्याङ्गु रोमानियामा खुइलियो। कस्तो लाग्यो तपाईँहरूलाई? खुइलियो, हेर्नुहोस् त, फाइनली रोमानियामा खुइलियो च्याङ्गु। एनिवेज, नमस्ते सबैजनालाई। ढोक दिया टक्ले च्याङ्गु रोमानियाबाट ढोक दिया। के छ तपाईँहरू सन्चै आरामै स्वस्थ हुनुहुन्छ? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। ए म त गर्मी लागिसक्यो, गर्मी लागेर टाउको खुइल्याइदिएको यसपालि त जाम लाएर। तपाईँहरूलाई पनि गर्मी लागेको छ भने खुइल्याइदिनुहोस्। त्यो लामो बाल गयो कता, यता चुल्ठी बान्थ्यो गयो। बिचरा बिचरा च्याङ्गु कष्टैभरिले। अनि के छ त साथीहरू, दिनहरू के कसरी बितिरहेको छ त तपाईँहरूको? मेरो दिन त यस्तै हो। अब फेरि कामतिर जान लागेको, मेट्रोतिर सामान लिन जान लागेको म त। के भन्छ रक्सीहरू, रक्सी बियर के के हुन्छ त्यो लिन जान लागेको। म सरहरूलाई उठाएको जाम भनेको मान्नु भएन यसपालि। कहाँ जाने अरे उहाँ सर आफ्नो विशेष कामले, त्यही भएर फेरि पनि आज पनि मैले उहाँलाई मेरो भ्लगमा उहाँहरूलाई दिदी र हाम्रो राजीव सरलाई भ्लगमा ल्याउन सकिएन। कोसिस गरेको छु, समय मिल्दैन, एउटै रुममा बस्या हुन्छ राजीव सर, समय मिल्दैन। भ्लगमा ल्याउँ भनेको दर्शकहरूको कति डिमान्ड छ यहाँ भन्ने कुरा उहाँलाई थाहै छँदै छैन के, त्यही भएर होला आउने मान्नु भएन। ठिक छ, नेक्स्ट टाइम एकदम ब्लास्ट हुने तरिकाले ल्याउँछु उहाँलाई। अहिलेलाई चाहिँ गाडीमा पनि बसिसक्यो साथीहरू। मेरो एकदम लग्जरी गाडी छ यहाँ रोमानियामा, एकदम लग्जरी गाडीमा चढिरहेको छु म अहिले चाहिँ। एकदम यस्तो ब्रान्डेड टक्क लगाएर रोमानियातिर त्यो सामान लिनु चाहिँ जान लागेको म। यत्तिको छ बुखारेस्टतिरको यो सेक्टर 3तिरको माहौल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। बाहिर पनि माहौल के भन्ने, यो जाडो जाडो लागेको छ, गर्मी लागेको बेलामा जाडो लागिरहेछ, के भन्ने गाह्रो छ। म चाहिँ एक्लै अब लग्जरी गाडीमा बसेर टक्कसँग गएर सामान लिनलाई। आउनुहोस् तपाईँहरू पनि गाडीमा बस्नु, मसँग एक्लै भएको म एक्लै साथी बोलाउनु पऱ्यो एउटा। आउनुहोस् त, को आउनुहुन्छ साथी बनाउनलाई मेरो। टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले बाहिर माहौलहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मेट्रो लाइन हो, यस्तो मेट्रो स्टेसन हाम्रो रुमदेखि हल्का माथितिरपट्टि। यतिको रोड चाहिँ छ कि विदेशमा मेट्रो गाडी ट्रम पुरा नियममा सिग्नल लाइट टक्क झ्याप्प झ्याप्प अब नेपालमा भयो भने यहाँ बाटो काटेर पवन ढलिसक्थ्यो। कति स्पिडमा गए पनि मान्छे बाटो क्रस गर्नु लाग्यो भने झ्याप्प रोकिदिन्छ गाडी। हाम्रो नेपालको त बङ्गै ठोकिदिन्छ यार। के भएको होला, गाडीको लाइसेन्स प्राप्त छ कि साथीहरू? देख्न सक्नुहुन्छ अहिले मौसम पनि एकदम खराब भइरहेछ, पानी पर्ला पर्ला जस्तो भएको मौसमहरू कालो कालो भयो। 2-3 मिनटमा पुग्छु मेरो डेस्टिनेसनमा। यात्रा एक्लो एक्लोपनको यात्रा एक्लै छ। यस्तो नियममा टक्क टक्क सबै गाडीहरू रोकिएर बसेको छ यसरी सिग्नल हेर्दै। यस्तो नेपालमा सिग्नल हेर्दैन, गइँ गइँ कट्छ गाडीहरू। यहाँ गाह्रो पो हुन्छ नेपालमा त यात्रा गर्न। मार्केटहरू जहाँ पनि मार्केटै मार्केट छ क्या, ठुल्ठुला मलहरू ठाउँ ठाउँमा झप्प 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 झप्प।
कहाँ हो यो जङ्गल घारीमा भन्नु होला तपाईँहरू। अब के गर्नु, जङ्गल पनि छ रोमानियामा झन् एकदम ठुलो जङ्गल छ, जङ्गलभित्रै छ रोमानिया। देख्न सक्नुहुन्छ तपाईँहरूले रोमानियाका जङ्गलहरू। गर्मी मौसममा हरियो पातहरू पलाइरहेको छ। अब नेपालतिर त अलिक गर्मीमा पात झर्ने हो, यतातिर फेरि गर्मीमा पलाउँदो रहेछ। ठ्याक्कै उल्टो हुन्छ कि नेपालको र यहाँको त्यो ठ्याक्कै उल्टो हुँदो रहेछ। कहाँ माथि ब्रिजबाट लगेको थियो यहाँको पुलहरू। कस्तो मजाको ठाउँहरू। दामी दामी यतिको मात्र भनेको घरहरूको के कुरा गर्ने, यस्तो घर कहिले बनाउने हौ आमा, कहिले बन्ला यस्तो। यो कोही कोही घरहरू चाहिँ पुरा ठ्याक्कै नेपालको जस्तो छ है, टक्क मसिनो चट्ट टाइलले बारेको टक्क टक्क घरहरू। यस्तो नि यो लगभग गाउँ साइडमै आइपुग्यो म त, आउट अफ बुकारेस्ट भने जस्तै। दामी ब्रिज रहेछ एउटा, कुन खाले ब्रिज हो यस्तो यार। बालेन सिटीमा पनि यस्तो बन्दैछ भनेको सुने, यस्तै त होइन, यस्तै यस्तै टाइपको। चट्ट लगाएर लागियो साथीहरू, म डेस्टिनेसनतिर घुम्दैछौँ हामी। देख्न सायद म यो पानीको ठुलो झरीबाट बच्न सक्छु कि सक्दैन थाहा छैन, बच्दिनँ होला सायद यो झरीबाट। म एक्लै छु, एक्लै सामान लिन आउनु परेछ, एक्लै सार्नु परेछ, गाह्रो छ विदेशमा। यो आफ्नो मान्छेहरूको रेस्टुरेन्टमा काम गर्नु गाह्रो हुँदो रहेछ हौ, सबै चिज आफै हेर्नुपर्छ। यो ठाउँहरू आमा दामी जङ्गलहरू, यस्तो मिठो ठाउँ जङ्गलहरू चट्ट। दामी ठाउँ छ। बुकारेस्ट बाहिर भनेको भित्रै रहेछ झन्डा। म चाहिँ उता यो अगाडिदेखि अगाडि चोकदेखि अलि भित्रपट्टि जान्छु सामान लिनलाई। टक्क त्यहाँ सामान दिएर च्याङ्गो फर्किन्छु। म के कुरा गर्दै थिएँ, आफ्नो मान्छेहरूको साह्रै गाह्रो हुने क्या परदेशमा आएर आफ्नो मान्छेको रेस्टुरेन्टमा काम नगर्नु साथीहरू, तपाईँहरू अलिक गाह्रो गाह्रो हुँदो रहेछ हौ काम गर्नु। म त झन् आफ्नै मामाकोमा काम गरेको, साह्रै गाह्रो छ। हेर्नुहोस् त, सुताइ उठाइ थाहै छैन कतिखेर सुत्ने कतिखेर उठ्ने। बिहान 3-4 बजीतिर रुम जान्छु, त्यही अब सुताइ 3-4 बजे है त्यहाँ निस्किन्छु, 5-6 बजीतिर सुताइ हुन्छ, 5-6 बजीतिर 7 8 9 10 11 12 1 6-7 घन्टा सुत्यो, फेरि उठ्यो, सामान लिन आयो। यस्तो छ जिन्दगी, मेरो जिन्दगी चाहिँ मेरो लाइफ यस्तरी बितिरहेको छ रोमानियामा। मेरो डेली रुटिन हो, 6-7 घन्टा उठ, सामान लिने जा रोमानियामा। अब भन्छन् साथीभाइहरू, अब नेपालमा बसेको छैन, विदेश गएको छ, पैसा कमाएको छ भन्नुहुन्छ होला। के गर्ने अब, पैसा कसरी कमाइरहेको छ त्यो त मलाई मात्रै थाहा छ नि। त्यो गाडी कसको गाडी हो? मेरो गाडी मैले त्यहाँ पार्किङ गरेको। गाह्रो छ हजुरहरू पैसा कमाउनु, पैसा कमाउनु गाह्रो छ यसपालि। पैसा त्यति झर्या छैन, किन झरेको छैन, कसरी झरेको छैन थाहा छैन। तर भने जस्तो सजिलो त छैन विदेशमा नि। हुन अरू मान्छेको विदेशीहरूको गुलाम गर्नुभन्दा त नेपालीहरूको रेस्टुरेन्टमा काम गर्दा पनि ठिक त ठिकै हो। त्यही नेपालीहरूको उसमा काम गरेपछि अहिले टाइमिङ हुँदैन, स्यालेरीको टाइमिङ हुँदैन, त्यही हो, अघि पछि हुन्छ। तर आउनु चाहिँ आउँछ, अघि पछि हुन्छ, त्यही हो, हल्का टाइम लाग्छ। साथीहरू, म मेरो डेस्टिनेसनमा आइपुगेँ, एकछिनमा देखाउँछु है त्यो तपाईँहरूलाई। बाई। बिल्डिङ हो कि के हो यो? यस्तै हेर, सब उस्तै उस्तै देखिन्छ जता हेरे पनि। यत्तिको छ घरहरू। गर्मी गर्मी लागेर होला, गर्मीमा एकदम हरियो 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 भएको छ कि पातहरू, हेर्नलाई पनि अलिक मजा लाग्छ। स्वागत छ सर तपाईँलाई मेरो च्यानलमा फेरि पनि। के छ, सन्चै आरामै हुनुहुन्छ सर?
क्यामेरा चाहिँ बन्द गरेर अनि सिधै अनि त्यो तेर्सर मात्रै के हुनु भयो?
होइन सर, क्यामेरा अनै छ सर। स्वागत छ सर हजुरलाई पनि मेरो भ्लगमा, च्याङ्गु भ्लग्समा तपाईँलाई पनि स्वागत छ।
पहिला बढी
दाजु तपाईँलाई पनि स्वागत छ।
ल, धेरै धेरै धन्यवाद।
के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँ र म त टक्लै हो त, होइन?
म चाहिँ नदेखाउ के अरे।
देखाउनु, देखाउनु न।
होइन होइन,
तपाईँ पनि टक्लै हुनुहोस् सर अब।
मेरो नि तक्ले नै छैन, हेर्नु त।
ल ल ल, यता पनि फालिदिन्छु म भोलि।
तक्ले नै। सबैजना होइन,
तपाईँ टक्ले बन्नुपर्छ भोलि।
टक्लो ब्युरो बनाउनु पऱ्यो।
टक्ले टक्ले भन्ने भोलि। तपाईँलाई पनि टक्ले बनाइदिउँ क्या सर है?
हजुर। होइन, म त अलरेडी तक्ले हो, हेर्नु त, सब उडिसक्यो कपालै।
टक्ले बनाइ। अनि सर के हो यसो के भन्छ अरे, आजभोलि तपाईँ हाम्रो भेटघाट छैन, भेट हुन गाह्रो छ, के हो?
ए म त पछाडिबाट छुट्टै लिन लानु भने यता घुमाएर हो। यो चाहिँ अब कामको व्यस्तता भनौँ न,
धेरै काम नगर्नु सर, अलि रेस्ट पनि गर्नुपर्छ।
कपालको बनाउनु न ल,
रेस्ट हो।
मेरो यो कपाल भनेको एउटा इन्टरनेसनल लेभलको कपाल हो साथीहरू।
कपालको बनाउनु।
पछाडि चाहिँ के छ कस्तो छ थाहा छैन।
अलिकति अलिकति लामो भइदियो भए चाहिँ के अरे एके च्याङ्गोलाई चङ्गो महँगो कटिङ हानिदिनु भएको छ यार।
हो हो हो, तपाईँहरू जस्तो यस्तो महान व्यक्तिहरूलाई मेरो भ्लगमा क्याप्चर गर्न पाउँदा धेरै खुसी लागेको छ मलाई।
महान व्यक्ति नभन्नु नि यार, महान व्यक्ति त गौतम बुद्धहरू मात्र हो, हामी कसरी महान हुन्छ साथीहरू।
होइन, तपाईँहरू पनि महान व्यक्ति, तपाईँ एकदम चल्दो बल्दो, उहाँ झन् जल्दो बल्दो। हाम्रो राजीव सरको त के कुरा गरे, उहाँ त त्यसै भाइरल छ रोमानियामा, सकिसक्यो हो रोमानियामा, केटीहरूको लाइन लाग्छ।
यो एक्जिक्युटिभ सेफ, यता जिएम, उता एक्जिक्युटिभ सेफ।
जिएम होइन होला सर, म एउटा नर्मल वर्कर हो।
अनि ल यहाँको जे भए पनि यताउता सञ्चालकै तपाईँ हो।
होइन सर, त्यस्तो नभन्नु, दुःख लाग्छ।
सटर खोल्ने नि तपाईँ।
सटर चाहिँ खोल्छु मैले, सटर चाहिँ खोल्छु, सटर चाहिँ खोलिदिन्छु, बाँकी चाहिँ उहाँको काम हो।
होइन, उहाँले त अब
बन्द गर्ने चाहिँ उहाँको।
बन्द चाहिँ उहाँले गर्ने हो।
बन्द त म गरिहाल्छु।
अनि चलाउने चाहिँ उता बहिनीको।
उता चलाउने दिदीले हो, त्यस्तो गाह्रो छ।
अनि काउन्टरतिर चाहिँ कता हो? अनि
काउन्टरतिर अब
होइन, खै यो कपाल अलिकति देखाउनु पऱ्यो पछाडि।
चाहिँ अब एउटा कान्छी ल्याएर राखौँ कि भनेको चट्ट लगाएर।
होइन, यो कपाल चाहिँ देखाउन, च्याङ्गुको नयाँ स्टाइल, हेयर स्टाइल चाहिँ यस्तो छ भनेर यहाँ। ल खै अलिकति हो, यो
टक्ले ब्लग छ यो, टक्ले ब्लग चाहिँ आउँछ यो क्यामेरामा।
अब यस्तो हो, अब नेपाली सेन्ट्रिकमा त धेरै भयो, अब नेपाली अब बार्बर सप पनि होइन,
यस्तो यस्तो खालको छ यो।
हो हो हो, राजीव विष्ट जस्तो मान्छेले बार्बर सपमा कहिले पनि नराख्नु होला प्लिज, मेरो कपाल बिगारिदिएको छ।
ए साँच्ची बार्बर सप भन्दाखेरि एउटा ए यस्तो कुरा नखिच न।
बोलाउन बोलाउन, यस्तै यस्तै कि नि
सेक्रेट बिजनेस फेरि।
बिजनेस, साइड बिजनेस।
एउटा भाइ छ क्या, खतरा छ क्या त्यो बार्बरको होइन, हाम्रो त्यो भाइ के।
उसको डिप्लोमाको
नाम के हो?
हजुर
डिप्लोमा।
नाम के हो उहाँको?
के ए ल्याङ नगर न एकछिन के।
नाम के हो उहाँको? नाम के हो उहाँको? नाम के हो भन्नुहोस् न।
नेपालमा चाहिँ दुई चारवटा ए यस्तो नगर न यार,
त्यस्तो नहालिदिउ नहालिदिउ।
होइन, व्यक्तिको नाम भन्नु पऱ्यो सर, त्यो मान्छेलाई ल्याउनु पऱ्यो।
त्यही भएर गाह्रो हुन्छ है यो क्यामेरा ठड्याउने मान्छेहरू भेट्नु पऱ्यो।
हस् त साथीहरू, धेरै ब्लग लामो लामो नबनाऊँ साथीहरू,
होइन, धेरै लामो बनाउन मिलेन यहाँ। यहीँ
अन्त्य गरौँ।
यही अन्त गर्न चाहे। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यारिक यारिक नगेन जोडले
क्यारेङ।
उही तपाईँहरूको।
उही तपाईँहरूको सुनिल एकेए च्याङ्गु टक्ले।
टक्ले आजदेखि।
आजदेखि।
ए हो साथी त लुक्सै चेन्ज हान्नुपर्छ।
पहिलाको झ्याप्ले आजको टक्ले यस्तै।
हजुर, पहिला झ्याप्ले थियो, 2-4 दिन अगाडि तपाईँहरूले देख्नु भएको थियो होला, यति बाँधेर हिँड्थ्यो, आजभोलि छैन, केलाउँदा पनि भेटाउँदैन।
अझै जिरोमा हानिदिनु पर्ने रहेछ, अलिकति भएछ।
र बार्बर म्यानलाई चाहिँ म चेन्ज गराउँछु, इमिडिएट चेन्ज गराउँछु बार्बरलाई। काम छैन उहाँको, कपाल काट्नेमा काम छैन, फ्लप हो। हस् त साथी, हाँसी मजाक भनेको यस्तै हो है। धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद, बाई बाई।